यहाँ सम्पूर्णलाई स्वागत अनि अभिवादन कल कान्तिपुरमा। आशा गर्दछौँ यहाँ सम्पूर्णको आजको चिसो चिसो दिन एकदमै न्यानो रहेर बित्यो होला भनेर। अनि अब यो चिसो चिसो साँझमा रमाइलो समय बिताउनको लागि हामी लाइभ आइसकेका छौँ। म निलम चन्द यो बिहिबारको साँझमा यहाँ सम्पूर्णलाई साथ दिनुको लागि। अनि हामीलाई रेगुलरली तपाईँले हेर्दै हुनुहुन्छ भने हरेक बिहिबार विगतका केही हरेक बिहिबारदेखि हामीले लकी ड्र गर्दै आइरहेका छौँ। काठमाडौँ सब्सक्राइब एन्ड ड्राइभको लकी ड्र जुन यो क्याम्पेन रहेको छ, Kantipur subscribe and drive होइन, सो त्यसको हामीले weekly every Thursday lucky draw लिएर आउँदै गरेका छौँ। सो यो क्याम्पेनको विषयमा केही जानकारी दिन चाहन्छु। Start of the show, Kantipur subscribe and drive जुन यो क्याम्पेन रहेको छ, यो वर्षेनी क्याम्पेन रहेको छ कान्तिपुर पब्लिकेसनको, जता चाहिँ तपाईँ चाहिँ लकी हुन पाउनुहुनेछ। Because जति पनि ग्राहकहरूले सब्सक्राइब गर्नुहुनेछ हाम्रो दुईवटा पत्रिकाहरू कान्तिपुर दैनिक र काठमाडौँ पोस्ट, यो दुईवटा मध्ये कुनै पनि पत्रिका यदि तपाईँले सब्सक्राइब गर्नुहुन्छ भने तपाईँको नाम यो क्याम्पेनमा समावेश हुनेछ। अनि यो क्याम्पेनको weekly, bi weekly, sorry bi monthly and monthly lucky draw हामीले कल कान्तिपुर मार्फत गर्दै आइरहेका छौँ यस वर्षको लागि विगतका केही बिहिबारहरूदेखि। सो अनि तपाईँहरूले यदि हामीलाई हेर्दै हुनुहुन्छ भने के के उपहार छ त भन्ने कुरा पनि जानकारी पाइसक्नु भएको छ होला। यदि छैन भने विकली विनर्सहरूले इन्फ्रारेड स्टोभ अनि त्यसै गरी बाई मन्थली फ्रिज अनि जुन मन्थली विनर हुन्छ उहाँहरू चाहिँ वासिङ मसिन अनि बम्परको कुराकानी गर्ने हो भने यदि तपाईँहरूले होइन एउटा इभी कारको सपना देखिराख्नु भएको छ, एउटा प्लानिङ गरिराख्नु भएको छ भने तपाईँले जित्न सक्नुहुनेछ नामीको दामी इभी कार यो क्याम्पेनको बम्पर लकी ड्रमा। त्यसको लागि केही समय बाँकी छ, तर अहिलेको समयमा हामीले हरेक बिहिबार कल कान्तिपुर मार्फत लकी ड्र गरिरहेका छौँ, विकली, बाई मन्थली र मन्थली लकी ड्रजहरू, जता हामीले थुप्रै हाम्रो सब्सक्राइबर्सहरूलाई लकी बनाइसकेका छौँ। सो यसै गरी तपाईँ पनि लकी हुन चाहनुहुन्छ भने अझ पनि समय बाँकी नै छ। Just enroll in this scheme अनि जस्ट सब्सक्राइब कान्तिपुर दैनिक र Kathmandu Post and be the next lucky winner. So आजको हाम्रो सेकेन्ड ब्रेकपछिको लकी ड्रको चाहिँ यहाँलाई हामीले होइन जानकारी दिइसक्यौँ, इन्फर्मेसन सेयर गऱ्यौँ कसरी यो क्याम्पेनको तपाईँ भाग हुन सक्नुहुन्छ भनेर। सो अब हरेक थर्सडे हामी यही लकी ड्रसँगै जोडिएर कुराकानी गरिरहेका हुन्छौँ होइन। सो आज पनि हामी यसरी नै जोडिएर कुराकानी गर्नेछौँ, तर आज हामी हाम्रो कलेजहरूसँग होइन थ्रु कल हामी लकी ड्र खेल्नेछौँ होइन। सो जता चाहिँ मैले तिनवटा नम्बर्सहरू चाहिँ पिक गर्न लाउनेछु। यो उहाँले जुन नम्बर पिक गर्नुभएको हुन्छ त्यो तिनवटा नम्बरको चिटको तल तिनवटा सेलिब्रिटीहरूको मैले चाहिँ नाम राखेको हुनेछु होइन। अनि तपाईँले पिक गर्नुभएको चिटमा जुन चाहिँ सेलिब्रिटीको नाम परेको हुन्छ उहाँ सम्बन्धित म केही प्रश्न तपाईँसँग गर्नेछु and we will have a very very interesting conversation है त गाइस। सो आज हाम्रो लकी ड्र नै रहेको हुनाले हाम्रो कलेजहरूसँग हामी एउटा हुन्छ नि थ्रु कल लकी ड्र खेल्नेछौँ अनि जसमा हामीले केही इन्ट्रेस्टिङ एस्पेक्ट्सहरू पनि राखेका छौँ, त्यो हामी हाम्रो ओपनिङ सङपछि यहाँसँग सेयर गर्नेछौँ। सो आजको बिहिबारमा कल कान्तिपुर मार्फत इन्ट्रेस्टिङ लकी ड्रको तपाईँ भाग हुन चाहनुहुन्छ भने just give us a call for that. Just dial our numbers 5192002 and 5192003. So यो दुईवटा नम्बर्सहरू रहेका छन्। अनि हाम्रो फेसबुक पेजमा पनि हामी लाइभ छौँ, त्यता पनि तपाईँले हामीलाई लाइभ हेर्दै होइन सोसियल मिडिया मार्फत हामीसँग आजको यो एपिसोडसँग कनेक्टेड रहेर लकी ड्रमा तपाईँ पनि आफ्नो पार्टिसिपेसन जनाउन सक्नुहुन्छ। So guys, with this note आजको यो थर्सडे इभिनिङको हाम्रो ओपनिङ सङको बेला भइसकेको छ। You guys just enjoy the song and be back because we will have a very interesting lucky draw here in Call Kantipur. Welcome back guys, this is Call Kantipur, and as always every Thursday since many past weeks we have been doing lucky draw, Kantipur Subscribe and Drives weekly, bi-monthly and monthly lucky draw. So every Thursday we come up with the topic related to lucky draw.
सो आजको बिहिबारमा पनि हामी लकी ड्रसँगै जोडिएर आजको विषयवस्तु राखेका छौँ। सो विषयवस्तु के छ भन्दाखेरि टक्क मेरो साइडमा छ। सो अघि मैले हाम्रो दर्शकहरूलाई इन्फर्मेसन दिएअनुसार सो आज थ्रु कल कान्तिपुर हामी हाम्रो कलर्सहरूसँग लकी ड्र गर्नेछौँ है। सो लकी ड्रको ट्विस्ट के छ भन्दाखेरि मसँग यहाँ तिनवटा चिटहरू छ होइन। यो तिनवटा चिटमा तिनवटा नामहरू छ। सो एउटामा चाहिँ मैले पूर्व राजा हाम्रो वीरेन्द्र वीर विक्रम शाहको नाम राखेको छु, एउटामा हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको नाम राखेको, अर्कोमा चाहिँ हाम्रो राजेश हमाल हुनुहुन्छ। सो let's see हाम्रो कलरले कुन चाहिँ नम्बर पिक गर्नुहुनेछ अनि त्यो नम्बरमा कुन चाहिँ सेलिब्रिटी या कुन पनि जुन पनि व्यक्तित्वको मैले यहाँ नाम राखेको छु त्यो नाम निस्किनेछ। अनि मैले सोधेको प्रश्नअनुसार उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ त्यो मान्छेसँग सम्बन्धित भएर। सो let's see आज हाम्रो फर्स्ट कलरको फर्स्ट पिक को चाहिँ व्यक्तित्व हुनुहुनेछ त, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार निलम बहिनी हजुर।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
पहिला त जुन आजको जुन कान्तिपुर दैनिक र कान्तिपुर पोस्टका जति सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु बहिनी।
हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि होइन, उहाँहरूलाई शुभकामनाको आवश्यकता छ, जति पनि नामहरू समावेश भइसकेको छ त्यो ग्लास बक्समा है।
हजुर हजुर हो
सो let's चाहिँ आज कतिजनालाई हामीले लक्की बनाउनेछौँ। अब हरेक बिहिबार यहाँलाई पनि थाहा भएकै कुरा छ, हामी लकी ड्र लिएर आउँछौँ।
हजुर हजुर
सो त्यही भएर त्यो बिहिबारको एपिसोडमा हामी कतै न कतै त्यहीसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका हुन्छौँ। सो आज पनि हामी लकी ड्रसँगै कुराकानी गरिरहेका छौँ है।
हजुर
सो आज हाम्रो कलेजहरूको लागि मैले एउटा लकी ड्र प्रिपेयर गरेको छु।
हजुर
मसँग यहाँ तिनवटा चिटहरू छ है विनोदजी।
हजुर हजुर
त्यो तिनवटा चिटमा मैले तिनवटा व्यक्तित्वहरूको नाम लेखेको छु होइन।
हजुर
अनि हाम्रो कलेजहरूले एउटा नम्बर पिक गर्नुपर्नेछ अनि त्यो नम्बर तल कुन चाहिँ व्यक्तित्वको नाम छ भन्ने कुरा म चाहिँ पढेर तपाईँलाई सेयर गर्नेछु।
हजुर
अनि त्यसपछि मैले सोधेको कुरा त्यो व्यक्तित्वसँग जोडिएर तपाईँले उत्तर दिनुपर्नेछ है त।
हजुर
सो मसँग तिनवटा चिटहरू रहेको छ।
हुन्छ हजुर
त्यो तिनवटा चिटमा मैले एउटामा पूर्व राजा हाम्रो स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहको नाम राखेको छु, अर्को चिटमा मैले राजेश हमालको नाम राखेको छु, अर्को चिटमा केपी शर्मा ओलीजीको नाम राखेको छु है त।
हजुर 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 हजुर
ओके, तर कुन चाहिँ चिटमा कुन चाहिँ नाम छ त्यो थाहा छैन है।
हजुर हजुर
ओके, सो तपाईँले 1 2 3 मा एउटा नम्बर पिक गर्नुहोस्,
हजुर नम्बर 1, एक नम्बर बहिनी हजुर।
एक number.
हजुर
Alright, so let's see एक नम्बरको तल कसको नाम छ है त। तपाईँले लकी ड्रबाट पिक गर्नुभएको छ विनोदजी, हाम्रो राजेश हमालजी है, हाम्रो सुपरस्टार, सबैजना धेरैजनाले मन पराएको कलाकार होइन।
हजुर हजुर हजुर
ओके, सो राजेश हमाललाई तपाईँ होइन यदि आफ्नो घर तपाईँको घरमा डिनरमा आउनुभयो भने फर्स्ट खानेकुरा के चाहिँ तपाईँले पस्कनुहुन्थ्यो उहाँलाई, राजेश हमाललाई?
हजुर हजुर। पहिलो चाहिँ खानेकुरा भन्नुभयो हजुर।
हजुर हजुर, तपाईँको घर आउनुभयो अरे होइन, पाहुना भएर, अनि तपाईँको घर आउनुभयो अरे पाहुना भएर, अनि तपाईँले फर्स्ट कुरा के चाहिँ उहाँलाई पस्कनुहुन्थ्यो?
हजुर हजुर। म पहिलो त उहाँलाई चाहिँ पहिलो म चाहिँ पानी मतलब लिक्विड नै राखिदिन्थेँ बहिनी हजुर, पानी पिउनलाई आग्रह गर्थेँ
सो पानी नै तपाईँले उहाँलाई चाहिँ दिनुहुन्थ्यो होइन।
पहिलो उसमा चाहिँ प्रिपेयर गर्थेँ मैले।
अनि त्यसपछि यो परिकारमा होइन, सो तपाईँले हुन्छ नि ल बेस्ट तपाईँले यदि आफै पकाएर खुवाउनु पर्यो भने के चाहिँ पकाएर खुवाउनुहुन्थ्यो राजेश हमाललाई?
हजुर हजुर हजुर। अब मलाई लाग्यो भने त अब मेरो आफ्नो उसमा आफूले दिने सत्कार गर्ने उसमा होइन मनपर्ने खाना त अवश्य नै अतिथिलाई खुवाउने नै हो बहिनी हजुर होइन।
अनि तपाईँले नै पकाएर खुवाउनु पर्यो भने
खुवाउने म उहाँलाई चाहिँ हाम्रो नेपाली खाना दाल भात तरकारी, हाम्रो चाहिँ अब दाल भात तरकारी नै खानालाई चाहिँ उ गर्थेँ बहिनी हजुर बनाएर।
तपाईँ आफै त्यही पकाएर खुवाउनुहुन्थ्यो है?
हजुर दाल भात तरकारी अचारहरू हाम्रो नेपाली खाना भनौँ न बहिनी हजुर।
हजुर हजुर। अब तपाईँ घर आउनुभयो राजेश हमाल होइन, तपाईँले अब होइन खानपिनको स्वागत सत्कार पनि गरिसक्नुभयो होइन, अब कुराकानीको सिलसिलामा होइन, सो तपाईँले हुन्छ नि उहाँलाई होइन भेटेर एकदमै सोध्न मन लागेको धेरै कुराहरू पनि छ होला होइन, अब सबैजनाको मनपर्ने कलाकार हो नि त।
हजुर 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 हजुर।
सो तपाईँ के चाहिँ तिनवटा प्रश्न राख्नुहुन्थ्यो राजेश हमाललाई?
मलाई उहाँको अब शिक्षाप्रतिको उसले गर्दाखेरि अब होइन, शिक्षा पनि राम्रै उसको हासिल गरेको भन्ने सुन्न लागेको छ बहिनी हजुर मलाई होइन। उहाँ चाहिँ बाहिरै बसेर पढ्नु भएको भयो कि भन्ने जस्तो पनि लाग्छ मलाई।
हजुर
फेरि उहाँको बुवा पनि चाहिँ एम्बेसडर हुनुहुन्छ जस्तो लाग्छ।
हजुर
त्यही कारणले उहाँले शिक्षा हासिल गरेको उसमा चाहिँ तपाईँ कुन त्यही अब पहिला चाहिँ पढाइको सिलसिलाकै कुरा गर्थेँ र बाल्यकाल कसरी हुर्कियो र पढाइको सिलसिलाको बारेमा जानकारी लिन्थेँ मैले हजुर उहाँ र भने।
हजुर, एउटा त त्यो रह्यो, अर्को?
अनि यो हजुर अर्को चाहिँ फिल्मी जगतमा आउनलाई उहाँलाई चाहिँ कसबाट प्रेरणा पाउनुभयो? उहाँबाट उहाँले यो फिल्मी जगतमा आउनलाई उहाँबाट कसैबाट चाहिँ प्रेरित भएर आउनुभएको हो कि स्वेच्छाले आउनुभएको भनेर प्रश्न राख्थेँ मैले हजुर। दोस्रो,
हजुर, अनि तेस्रो?
अब तेस्रो चाहिँ उहाँले जुन अहिले जति जति मैले देखे अनुसारले उहाँले जुन एउटा भनौँ न कामहरू आफ्नो क्षेत्रमा चाहिँ गरिरहनु भएको छ, कति चाहिँ ऊहरू आफ्नो चाहिँ क्यारियरहरूमा चाहिँ उसमा चाहिँ गरिरहनु भएको छ, यस्तै कामहरू चाहिँ गर्दै जानुहोस् भन्न पनि उहाँलाई चाहिँ आश्वासन दिन चाहन्थेँ बहिनी। उहाँ सोसल वर्कतिर भएको अरू अरू चाहिँ प्रोग्रामहरूतिर पनि इन्भल्भ हुन्छु र भन्ने उसमा देखिरहेको हुन्छु मैले आजकल, र जस्तो लाग्छ मलाई होइन, हो त्यस्तै लाग्छ मलाई।
हजुर हजुर हजुर
यस्तै यस्तै कार्यक्रममा चाहिँ चलाउँदै जानुहोस् भनेर नि आह्वान गर्न चाहन्थेँ बहिनी हजुर उहाँलाई चाहिँ म।
है।
र यसमा चाहिँ जागरण हजुर
अनि अब हजुर, उहाँलाई तपाईँले केही कुराको पनि अब पर्सनल लाइफ, प्रोफेसनल लाइफ होइन, सो यो दुइटा मध्ये कुनै पनि उहाँको लाइफको पाटोको लागि तपाईँले यदि सल्लाह दिनु पर्यो भने के चाहिँ सल्लाह दिनुहुन्थ्यो होला तपाईँ?
हजुर हजुर यदि उहाँको इच्छा नै छ भनेदेखि त अभिनय गर्दा पनि हुन्छ बहिनी हजुर, अझै चाहिँ उमेर गएको छैन भन्न नै चाहन्छु है। अझै पनि अभिनय गर्दाखेरि पनि उहाँलाई नमिल्ने छैन, त्यस्तै त्यस्तै त्यो रोलहरू पाउनुभयो भने खेल्दा हुन्छ एउटा। र अर्को कुरा चाहिँ उहाँ जति अब अहिले जुन आफ्नो लाइफमा लाग्नु भएको छ, सोसल वर्क नै भनौँ अथवा यस्ता यस्ता काममा पनि सोसल वर्क गर्नेतिर पनि लाग्नुहोस् भनेर चाहिँ भन्न चाहन्थेँ भने जुन अहिले गरिरहनु भएकोलाई उहाँले यिनीहरूलाई निरन्तरता दिई नै आफ्नै देशमा बसेर यही नै निरन्तरता दिएर आफ्नै देशको चाहिँ एउटा जस नेपालको सम्मानित हिरो, अब यसमा वाद विवाद आउने नआउने भिन्दै कुरा, जेसुकै नि महानायक नै भन्न चाहन्छु म हाम्रो नेपाली हिरोहरूमा उहाँलाई पनि म।
हजुर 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 अह
त्यो हुनाले उहाँले जुन आफ्नो देशमा चाहिँ सामाजिक सेवा र चाहिँ राम्रा राम्रा काम गरेर चाहिँ देशको लागि चाहिँ हिरो भनेको एउटा हिरोपन, हिरोजम भनौँ न, एउटा हिरोइजम चाहिँ हो, हिरो भनेको यस्तो हुनुपर्छ।
हिरो भनेको यस्तो हुनुपर्छ
अब दाँच्दाखेरि नै भन्ने नै हो भने म बलिउड कलाकार जस्तो होस्, अमिताभ बच्चन जस्तै उहाँ पनि एकदमै सबको हाई होस् भन्न पनि चाहन्छु उहाँले।
है है। सो पक्कै पनि होइन एकदम इन्ट्रेस्टिङ कुराहरू होइन तपाईँले आफ्नो भेटघाटमा राख्नु हुँदो रहेछ यदि मौका मिल्यो भने होइन।
हजुर
So just like this lucky draw है।
हजुर हजुर
सो हामीसँग अब एउटा दुईवटा चिट अझ बाँकी छ होइन। सो फेरि पनि एउटा अर्को लकी ड्र यहाँसँग गर्नेछु होइन।
हजुर
सो दुईवटा चिट छ, 2 र 3, यसमध्ये एउटा पिक गर्नुहोस्।
हजुर मलाई बहिनी हजुर 2 नम्बर हजुर, 2 नम्बर
2 नम्बर है त। ओके, सो 2 नम्बर, 2 नम्बरमा नाम रहेको छ स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाह, उहाँको नाम रहेको छ है।
हजुर हो हजुर
सो अब पहिलो कुरा त विनोदजी होइन, यदि काठमाडौँ भ्यालीभित्र तपाईँले होइन स्वर्गीय राजा वीरेन्द्रलाई होइन तपाईँले कतै राम्रो रेस्टुरेन्टमा खुवाउन लग्नु पर्यो भने कुन चाहिँ रेस्टुरेन्ट छान्नुहुन्छ र किन?
हजुर हजुर हजुर
अब थुप्रै छन् होइन, तपाईँको समयदेखि अहिलेको समय झन् तपाईँ त सानेपा क्षेत्रमा बस्नुहुन्छ, त्यहाँ त झन् कति धेरै छ रेस्टुरेन्टै रेस्टुरेन्ट होइन।
सर्वप्रथम त हजुर
हजुर, सो त्यो यदि तपाईँले होइन एउटा रेस्टुरेन्ट पिक गरेर स्वर्गीय राजा वीरेन्द्रलाई लग्नु पर्यो भने कुन चाहिँ रेस्टुरेन्ट र किन?
हजुर सर्वप्रथम त स्वर्गीय हाम्रा प्यारा राजा वीरेन्द्रप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु बहिनी हजुर, र उहाँको चाहिँ वैकुण्ठ वास होस् भन्न पनि चाहन्छु बहिनी हजुर।
हजुर हजुर,
उहाँलाई मैले अब मौका मिलेमा मैले खाना लाने रेस्टुरेन्ट भनेको उसमा भयो भने हाम्रो म चाहिँ उहाँलाई नेवारी रेस्टुरेन्टमा लाने उ गर्थेँ मैले हजुर, नेवारी रेस्टुरेन्ट।
नेवारी कुनै अब स्पेसिफिक छ नाम लिन चाहनुहुन्छ यो फलानु ठाउँको फलानु नेवारी रेस्टुरेन्ट भनेर?
त्यो चाहिँ छैन बहिनी, जे होस् अब त्यो चाहिँ भयो भने मैले छानेर उहाँलाई चाहिँ अब कुन चाहिँ नेवारी रेस्टुरेन्टमा कुन चाहिँ राम्रो रहेछ त्यो पत्ता लगाएर म चाहिँ त्यहाँ उहाँलाई चाहिँ त्यहाँनिर चाहिँ उ गराउने चाहिँ ऊ राख्थेँ बहिनी हजुर।
जस कुनै पनि नेवारी रेस्टुरेन्ट। हजुर है। अनि अब हामी सबैलाई थाहा भएको कुरा हो होइन, अब नेवारी खानेकुराको कुराकानी आइसकेपछि भराइटीको कुराकानी आउँछ होइन, थुप्रै भराइटीहरूको खानेकुरा परिकारहरू हामीले पाउने गर्छौँ।
हजुर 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 हजुर
सो नेवारी रेस्टुरेन्ट गइसकेपछि तपाईँले राजा वीरेन्द्रको लागि कुन चाहिँ तीनवटा नेवारी खानेकुराहरू अर्डर गर्नुहुन्थ्यो त?
हजुर। म उहाँलाई चाहिँ हजुरको अब नेवालीका धेरै परिकारहरूमा आइहाल्ने चिज त भइहाल्छ धेरै नै प्रकारका होइन है बहिनीहरू।
हजुर हजुर,
त्यसमा चाहिँ सर्वप्रथम म पहिला चाहिँ उहाँलाई चाहिँ बाह्रको उ गर्थेँ बहिनी हजुर, बाह्र हजुर है, बाह्र गर्थेँ हजुर।
बाह्र। हजुर
त्यसपछि चाहिँ अब यदि उहाँबाट चाहिँ अब मदिरापानको सेवन गरिबक्सिन्थ्यो भने उहाँको इच्छा भएमा म चाहिँ नेवारी ऐला नै चाहिँ उहाँलाई चाहिँ उ गर्थेँ बहिनी हजुर।
है, हजुर।
हजुर
सो यो तिनवटा कुरा चाहिँ तपाईँले स्वर्गीय राजा वीरेन्द्रको लागि अर्डर गर्नुहुन्थ्यो।
हजुर, यदि उहाँले सेवन गरिबक्स्यो चाही बक्सेमा भनौँ न, ऐला चाहिँ चाही बक्सेमा त्यसको चाहिँ म उ गर्थेँ, उहाँलाई चाहिँ सेवा गर्थेँ हजुर।
अह अह, हजुर हजुर है। अब हुन्छ नि यो चाहिँ अब तपाईँले होइन, तपाईँले हुन्छ नि पक्कै पनि धेरै नेपालीको मनमा होइन राज परिवारप्रति धेरै नै संवेदना छ, धेरै प्रश्नहरू पनि छन् होइन।
हजुर हजुर
सबैले हुन्छ नि कतै न कतै त्यो एउटा आफ्नो इमेजिनेसन सोच्नुहुन्छ, सायद एउटा मौका मिलेको थियो भने राजालाई भेट्न धेरै कुराहरू सोध्न मन थियो भनेर। सो एउटा इमेजिनरी जुन यो आजको प्लेटफर्म मैले क्रिएट गरेको छु होइन, सो तपाईँले पर्सनली के चाहिँ प्रश्न सोध्न चाहनुहुन्थ्यो होला त त्यो समयमा राजा वीरेन्द्रसँग?
हजुर हजुर। हुन त मैले एकदमै नजिकबाट भेट्ने मौका त पाइनँ चाहिँ सरकारलाई बहिनी हजुर।
हजुर
शाही सैनिक मञ्चमा चाहिँ हामी उठ्दाखेरि अब जे होस् उहाँ माथि चाहिँ राज होइसकेपछि हामी चाहिँ साइड साइडमा मैले हेर्ने मौका पाएको थिएँ, एकचोटि बस्ने मौका पाएको थिएँ। मैले देखेको भनेर उहाँ चाहिँ सवारी हुँदाखेरिको उसमा अब घोडे जात्रा नै भनौँ, घोडे जात्राको समारोहमा, शिवरात्रिको समारोहमा मेरो आर्मी खलक भएको कारणले म अहिले कहिलेकाहीँ मौका मिल्थ्यो बहिनी हजुर।
हजुर हजुर
त्यो बेलामा मैले महसुस सरकारको चाहिँ उसमा चाहिँ शाही सैनिक मञ्चमा चाहिँ आसन ग्रहण गरेर चाहिँ अब सँगै त भन्नु भने एउटै प्राङ्गण भन्नु पऱ्यो बहिनी हजुर होइन, त्यो चाहिँ हेर्ने मौका पाएको थिएँ र उहाँ चाहिँ सवारी हुँदा र चाहिँ प्रस्थान हुँदाखेरिको उहाँको मुस्कुराहट, उहाँको चाहिँ होइन जनताप्रतिको एउटा भनौँ न त्यति चाहिँ पनहरू देखेको थिएँ मैले।
अह हजुर
त्यो हुनाले मैले उहाँलाई चाहिँ भुल्न चाहिँ सक्दिनँ, तर नजिकैबाट भेट हुन पाएमा सरकारप्रति चाहिँ म एउटा चाहिँ देशप्रतिको एकदम चाहना राख्ने व्यक्ति होइबक्सिन्थ्यो राजाहरूमा।
हजुर हजुर
मैले थाहा पाएहरूका राजाहरूमा भनौँ न अब चाहिँ देशका चाहिँ विभिन्न दुर्गम क्षेत्रमा गएर बसोबास गरेर कहिलेकाहीँ त चाहिँ आफ्नो चाहिँ शारीरिक पोसाक पनि विभिन्न अर्कै तरिकालाई गाउँले जीवनको स्टाइलमा चाहिँ उहाँ चाहिँ हिँडिबक्सिन्थ्यो हजुर। त्यो हुनाले उहाँको जुन देशप्रतिको माया थियो बहिनी हजुर, र चाहिँ जुन सर्वसाधारणप्रतिको पनि उहाँको जुन एउटा आदर रेस्पेक्ट थियो, ती चाहिँ हजुरलाई चाहिँ यी चाहिँ कसरी चाहिँ उद्गार भयो भनेर चाहिँ प्रश्न गर्न चाहन्थेँ बहिनी हजुर म।
है। सो पक्कै पनि होइन थुप्रै धेरै प्रश्न होइन धेरै नेपाली जनताको मनमा त थियो होला होइन, सायद अहिले पनि छ होइन।
हजुर हजुर
सो यस्तै इमेजिनेरी सिचुएसनमा होइन मौका मिल्यो भने धेरैजनालाई आफ्नो त्यो मनको त्यो कौतूहलता पनि सेयर गर्ने गर्नुहुन्छ होइन, सायद कुनै दिन भेट भएको भए यसरी यो कुरा चाहिँ राख्थेँ भनेर होइन।
हजुर हजुर हजुर
सो आज त्यही नै यहाँ हामीले प्रयास गरेका छौँ है।
हजुर हजुर।
So Binodji, hope you enjoyed this lucky draw होइन। अब
एकदमै बहिनी हजुर मजा आएको, एकदमै मन पर्यो।
हजुर,
जे होस् मेरो सिलेक्सनमा तिनवटामा दुईवटा
तपाईँलाई हुन्छ नि त्यो जुन परेको चिटमा परेको नामहरू चाहिँ चित्त बुझेको बुझेन होइन, मलाई त केपी शर्मा ओली पर्नु पर्थ्यो भनेर त्यस्तो केही सोध्न मन थियो होला होइन?
नो नो होइन बहिनी हजुर, मलाई त फर्स्टमा चाहिँ अब मेरो इमेजिनेसन नि अब एक नम्बर दुई नम्बरमा पहिलो चाहिँ होला चाहिँ भन्ने स्वर्गीय चाहिँ ऊ राजा नै भन्ने सम्झाएको थिएँ।
हजुर हजुर
अब म चाहिँ दोस्रोमा चाहिँ छानिन पुगेँ, एकदम खुसी लाग्यो। दुईवटा महान व्यक्तिहरू नै भन्न चाहन्छु बहिनीहरू, राजाको त अब वर्णन गरेर साध्य नै छैन।
है। सो हाम्रो इतिहासको अनि अहिलेको समयको भनौँ न।
त्यसपछि नेपाली हिरो एक्टर राजेश हमालको पनि म फ्यान नै हो, मभन्दा अलिकति जुनियर हुनुहोला उहाँ, तर जे होस् उहाँले चाहिँ नेपाली चलचित्र उसमा चाहिँ धेरै नै उद्धान गर्नुभएको चाहिँ मलाई लाग्छ बहिनी हजुर।
हजुर
त्यो
है।
हजुर
Okay Binodji, thank you so much for calling and हुन्छ नि हाम्रो लकी ड्र खेलिदिनु भएकोमा।
हस् बहिनी हजुर, एकदमै खुसी लाग्यो बहिनी हजुर। र अब मलाई हुन त बहिनीले अस्ति मलाई सोध्नु भएको थियो प्रोग्रामहरू कस्तो कस्तो टपिक्स भयो भनेर बहिनी हजुरहरूले है, यस्तै मिलेमा म चाहिँ बहिनीहरू हुन त मैले भन्दा सबै नमिल्ला, अथवा 15 दिनमा एकचोटि अथवा नभएदेखि महिनामा एकचोटि चाहिँ दर्शकहरूलाई चाहिँ प्रोग्राम चलाउने मौका कि जस्तो 10 मिनट जुन बोल्न पाइन्छ नि बहिनी हजुर, अनि हामीले टपिक्स राखेर हजुरप्रति चाहिँ त्यो बेलामा चाहिँ दुइटै भाइ बहिनी भइदियो भने झन् राम्रो हुन्थ्यो कि भने जस्तो मलाई लागेको बहिनी हजुर।
हजुर हजुर अह हजुर हजुर हजुर, हुन्छ, हामी प्रयास गर्नेछौँ होइन तपाईँले भनेको यो कुरा।
त्यो भयो भने अनि महिनामा एकचोटि मात्रै होइन, लास्ट स्याटरडे अथवा त्यस्तै कुन मिल्छ भने।
हजुर हजुर, स्योर स्योर होइन, त्यो अलिकति हाम्रो लागि पनि अलिकति चेन्ज फर अ चेन्ज होइन, नयाँ कुरा हुन्छ हाम्रो कलेजहरूले होइन हामीलाई प्रश्न सोध्ने।
हजुर। अनि त्यो बेलामा केही गरी कलर नआए पनि दुई भाइ बहिनी भयो भने त आपसमा कुरा गरेर पनि उ गर्नु पाउनुहुन्थ्यो। अनि हामी कलरको भयो भने हामीले पनि 10 मिनट चाहिँ एउटा टपिक्समा यहाँहरूप्रति राख्दाखेरि रमाइलोपन आउँथ्यो कि भन्ने मलाई लागेको बहिनी हजुर है यो चाहिँ।
हजुर हजुर, पक्कै पनि यहाँको यो सल्लाहमा हामी विचार गर्नेछौँ होइन। सो यसो सुन्दा इन्ट्रेस्टिङ नै हुन्छ जस्तो लाग्यो मलाई है त विनोदजी।
हजुर हजुर हजुर।
हस्,
अब जस्तो भनौँ न, अब हजुरहरू त्यहाँ हुनुहुन्छ, हामीलाई पनि लागेको अब जस्तो हाम्रो कति कुरा भने जस्तो हामीलाई पनि थाहा हुन्थ्यो, हामीले पनि सिक्ने मौका पाउँथ्यौँ भने जस्तो।
अह
र म चाहिँ अझ मभन्दा अग्रजहरूलाई पनि आग्रह गर्न चाहन्छु, दर्शकहरू गर्ने गरौँ कान्तिपुरलाई, कल कान्तिपुरलाई, किनभने मेरो पनि पहिला फोन लाग्दैन थियो, म आजकल गर्छु लाग्छ, कहिलेकाहीँ मेरो पनि लाग्दैन, कति टपिक्स त मैले पनि मिस गरेको छु।
हजुर, अह
जस्तो अस्ति अब जोखिम भन्ने थियो बहिनीले राख्नुभएको, त्यसमा मेरो फोन लागेन, ब्याड लक है, यी चिजहरू हुन्छ।
हजुर,
त्यो हुनाले कोसिस गर्ने हो, तर अग्रजहरूले गरिदिने, मैले पनि सुन्ने मौका पाउँथेँ। म त भन्न चाहन्छु अग्रजहरू, मेरो त मलाई त एकदम मेरो साथी कान्तिपुरमा एउटा साथी छ।
ओके है त।
हस् बहिनी।
हजुर हस्, धेरै धेरै धन्यवाद विनोदजी, thank you so much. Alrighty guys, so Vinodji हुनुहुन्थ्यो। सो आजको यो लकी ड्र जुन हामीले कल कान्तिपुरमा हाम्रो कलेजहरूसँग खेलिरहेका छौँ, it's all about which individual you will get in your pick होइन। सो तपाईँले जुन पनि चिट पिक गर्नुहुन्छ त्यसमा कुन चाहिँ व्यक्तित्व तपाईँको छनौटमा पर्नुहुनेछ अनि उहाँसँग जोडिएका प्रश्नहरू सँगै जोडेर हामी आजको हाम्रो एपिसोडमा कुराकानी गर्नेछौँ। सो यसै गरी तपाईँले पनि यो इन्ट्रेस्टिङ लकी ड्रमा सहभागी हुन मन छ भने केमा सब्सक्राइब गर्नु पर्दैन, त्यसको लागि जस्ट हामीलाई कल गर्नुपर्ने हुन्छ। For that dial our numbers 5192002 and 5192003 भन्दै it's time for our first commercial and musical break. You guys enjoy the song and be back. We are here for the lucky draw. Welcome back guys, this is Call Kantipur अनि every Thursday we call our episode lucky draw episode भनेर भन्न चाहन्छौँ। किन भन्दाखेरि विगतको केही हप्ताको बिहिबारहरूमा हामी लकी ड्र गर्दै आइरहेका छौँ। Kantipur subscribe and drive weekly, bi monthly and monthly. अनि हामीले थुप्रै धेरै सब्सक्राइबर्सहरूलाई हामीले लकी बनाइसकेका छौँ। आजको यो बिहिबारमा पनि हामीले लकी बनाउने छौँ। सो let's चाहिँ आजको हाम्रो नेक्स्ट कलर को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
नमस्कार, छोटो होला अब समय है।
हजुर नमस्ते पुरुषोत्तमजी।
पुरुषोत्तम ताम्राकार।
हजुर स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर, ल हजुर।
हजुर छोटो समयको जानकारी पाइराख्नु भयो।
हेरिरहेको थिएँ निलमजी, मैले हेरिरहेको थिएँ।
हजुर हजुर, अघि हाम्रो विनोदजीसँगको कुराकानी तपाईँ सुन्नु पनि भयो हेर्नु पनि भयो है।
मैले हेरिरहेको थिएँ।
हजुर छिटो छिटो अब हामी पनि लकी ड्र गरिहालौँ है त।
हेरिरहेको थिएँ एउटा कुरा है। हजुर हजुर हजुर।
अब तिनवटा चिट छ, यो तिनवटा 1 2 3 मा होइन मैले तिनवटा नाम राखेको छु है। एउटामा चाहिँ महजोडी हुनुहुन्छ, अनि अर्कोमा चाहिँ हाम्रो करिश्मा मानन्धर हुनुहुन्छ, अनि अर्कोमा चाहिँ हाम्रो पारस खड्का हुनुहुन्छ। ल 1 2 3 मा एउटा नम्बर चुज गर्नुहोस्।
ल वान, ल वान।
नम्बर 1, ओके ल
ल को पर्यो?
नम्बर 1 मा हुनुहुन्छ करिश्मा मानन्धर।
ए हजुर,
हजुर ल अब तपाईँलाई हुन्छ नि थाहा नै छ करिश्मा मानन्धर होइन, हाम्रो फिल्मी जगतको धेरैजनाले मन पराउनु भएको नायिका।
ल ठिक छ। उहाँसँग एकचोटि हाँस्य व्यङ्ग्य कार्यक्रममा म बसेको पनि थिएँ, एउटा कार्यक्रममा।
ए हो र? ल यदि तपाईँले होइन अब करिश्मा मानन्धरजीलाई होइन आज भेट्ने मौका पाउनुभयो अरे होइन, अहिले नै तपाईँको भेटघाट भइरहेको छ भने यसो कुराकानीको सिलसिलामा पहिलो प्रश्न के राख्नुहुन्थ्यो तपाईँ करिश्मा मानन्धर?
उहाँलाई चाहिँ छ नि, अब तपाईँहरूको स्तरीयता अथवा उमेरले चाहिँ हरबनी नागे पनि क्यारेक्टर रोलमा चाहिँ खेल अथवा नेपाली सिनेमा क्षेत्रलाई चाहिँ नछोड भनेर भन्छु म।
हजुर
उहाँले यो के होली पनि बनाउनु भयो, पहिला त एउटा चाम भएको नायिका पनि हो होइन।
हजुर
अहिले उहाँहरूलाई चाहिँ म एउटा पहिलो तपाईँले भनेको चाहिँ प्रश्न सोधेँ भने कि नेपाली चलचित्र क्षेत्रबाट चाहिँ नि पलायन नहुनुहोस्, यसमा चाहिँ बसिराख्नुहोस्, एउटा राम्रो सब्जेक्ट चुनेर चाहिँ फेरि बनाउनुहोस्। तर के छ भने एउटा क्यारेक्टर रोल चाहिँ नि खेले पनि हुन्छ, नभए अहिले म उमेरमा उमेर गइसकेको छैन। अघि नै उहाँ बस्नेतजीले भने जस्तै एउटा सानो सानो हिरोइन नै खेले पनि हुन्छ, नभए चाहिँ अहिले क्यारेक्टर रोल अथवा चाहिँ राम्रो मौसम जस्तै पूर्णबहादुरको सारङ्गी त हटेको छैन नि, मैले अलिक बढी भोलि त्यो जस्तै एउटा पिक्चर चाहिँ नि न्यु कोठामा ल्याउनु सक्यो भनेदेखि तपाईँहरू चाहिँ नि यो नेपाली चलचित्रबाट चाहिँ नगुम्नुहोस् है भनेर भन्थेँ म।
है। सो भनेपछि उहाँलाई चाहिँ फिल्मी जगतमा होइन सक्रिय रहन नै तपाईँ आग्रह गर्न चाहनुहुन्छ है?
म सल्लाह दिन्छु, न हटेर नजानुहोस् भनेर।
है। अनि अर्को प्रश्न है पुरुषोत्तमजी, सो तपाईँले हुन्छ नि उहाँलाई उहाँ होइन उहाँको बर्थडेमा उहाँ तपाईँलाई निमन्त्रणा भयो अरे है, करिश्मा मानन्धरज्यूको बर्थडेमा जन्मदिनको दिन तपाईँ जानुभयो भने के चाहिँ उपहार दिनुहुन्छ होला त करिश्मा मानन्धरलाई?
र अर्को हजुर, अब उहाँलाई भने त छ नि एउटा उहाँलाई के दिउँ भन्न खोजेर नि, एउटा उहाँलाई एउटा त्यही चलचित्रकै एउटा फ्रेम चाहिँ नि एउटा उहाँको फोटो भएको, उहाँको चाहिँ एउटा फोटो भएको, उहाँको र विनोदजीको फोटो भएको एउटा सेलिब्रेसन एउटा म दिन्थेँ।
ओके।
दिएर चाहिँ ल तपाईँलाई शुभकामना, अझै पनि नेपाली सिनेमालाई चाहिँ नि डगमगाउन नदिनुहोस् है, राम्रो विषयवस्तु गर्नुहोस् भनेर उहाँको हाउस वाइफ भनौँ न हस्बेन्ड एन्ड उहाँ भएको एउटा फोटो चाहिँ नि म दिन्थेँ। त्यो बच्चा दिन्थेँ।
ठुलो फ्रेम बनाएर दिनुहुन्थ्यो
अनि यो दुईवटा खाता पनि अलिकति यसो ठिकको त्यो पनि दिन्थेँ म।
है? हजुर है।
हजुर म
अनि भनेपछि दुईजना श्रीमान श्रीमतीको होइन। सो यदि अब हुन्छ नि, अब अन्तिम प्रश्न तपाईँले करिश्मा मानन्धरजीसँग जोडिएर होइन, उहाँ तपाईँको घरमा आउनुभयो अरे है, पुरुषोत्तमजीको घरमा आउनुभयो अरे पनौती, सो तिनवटा के के परिकार पकाएर खुवाउनुहुन्छ त तपाईँले नै पकाउनु पर्यो भने?
आजकल त्यो त हो नि। उहाँलाई यसो गर्नु, पहिला उहाँ विनोदजीले पानी भन्यो, म चाहिँ उहाँहरूलाई एउटा हट, आजकल अलिकति मौसम पनि चिसो छ अहिलेको परिवेशमा, उहाँलाई हट वाटर दिन्छु। त्यसपछि चाहिँ यो मिल्क टी चाहिँ दिँदिनँ उहाँलाई, चाहिँ एउटा तपाईँको मलाई भन्न पनि आएन, एउटा कालो कफी पनि दिन्छु होला।
हजुर, ब्ल्याक कफी।
त्यसपछि चाहिँ नि कफी, अनि त्यसपछि चाहिँ नि बिस्तारै मात्र उहाँलाई खानामा चाहिँ अलिकति नेपाली प्राइसको विनोदजीले भने जस्तै दिन्छु म।
हजुर हजुर। तपाईँले आफै पकाएर दिनु पर्यो भने के चाहिँ पकाएर खुवाउनुहुन्छ?
ए मैले पकाएर दिनु भने म पकाउँछु पनि फेरि मिलनजी, म त कतै काहीँ पऱ्यो भनेदेखि यहाँ हाम्रो यो पूर्व अब पनौती पऱ्यो होइन, उहाँहरू खानुहुन्छ भनेदेखि उहाँहरूलाई सरी, उहाँहरूलाई चाहिँ म दाल भातै दिन्छु।
ओके
मतलब राम्रोसँग पहिला भात पकाउँछु, त्यसपछि दाल, त्यसपछि अचार सचार सलाद सिलाद राखेर, सलाद यो तपाईँको गाजर साजर यसो मुला सुला राखेर दिन्छु उहाँहरूलाई पनि।
है, ओके है त। सो पुरुषोत्तमजी, हाम्रो ब्रेकको समय भइसकेको छ है। सो आशा गर्छु तपाईँलाई होइन यो लकी ड्र रमाइलो भयो होला भनेर होइन, करिश्मा मानन्धरजीसँग जोडिएर जति पनि कुराहरू हामीले इमेजिन गऱ्यौँ
मसँग हेर्नुहोस् न, उहाँसँग भेट पनि भएको, एकचोटि भेट पनि भएको एउटा प्रोग्राममा है।
है। सो आशा गरौँ यो कुराहरू तपाईँले आफ्नो रियल लाइफमा नै एक्सपिरियन्स गर्न पाउनुहोस् भनेर।
आशा गरौँ। अनि म फिल्मी फ्यान पनि एउटा कार्य व्यस्तता अलिकति मात्र म निरञ्जनजीलाई कुरा गर्छु। अघि न हजुरको यो भिडियोभन्दा होइन, म पनि नबोल्नु।
होइन पुरुषोत्तमजी, हाम्रो ब्रेकको समय भइसकेको छ कि है त।
हस् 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 हस्, नमस्कार नमस्कार।
हजुर हस्, thank you so much. Alrighty guys, so we are having so much fun here in Call Kantipur this Thursday because we are doing a very interesting lucky draw with our college. So पुरुषोत्तमजीसँगको यो कुराकानी and lucky draw related to Karishma Manandhar पछि हाम्रो समय फेरि पनि ब्रेकको भइसकेको छ। And after the break, we will be doing the real lucky draw, Kantipur Subscribe and Drive को weekly, bi-monthly and monthly lucky draw this Thursday. And we are ready with the lucky draw this Thursday evening. We will be having 9 lucky winners, 7 through weekly, 1 through bi-monthly and 1 through monthly lucky draw. So आज हामी 9 जना भाग्यशाली विजेता पाउनेछौँ Kantipur Subscribe and Drive को weekly, bi-monthly and monthly lucky draw रहेको छ आज। So let's start. अनि विकलीले पाउनुहुनेछ इन्ट्रा अल्फ्रारेड स्टोभ, बाई मन्थलीले बेलाको रेफ्रिजरेटर अनि मन्थलीले वेबर वासिङ मसिन। सो आजको उपहारहरूको जानकारी मैले दिइसकेको छु। And now let's start the lucky draw. Shuffle, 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 let's shuffle. Okay, so पहिला हामीले विकली लकी ड्र गर्नेछौँ। The first winner of weekly lucky draw is Golden Gate International College, 32 Putali. Congratulations. Second weekly winner, alrighty, हुनुहुन्छ दिलपना श्रेष्ठ धरानबाट। धेरै धेरै बधाई छ यहाँलाई।
And the third one, okay, Roman Rai भद्रपुरबाट, congratulations. Fourth weekly winner Hari Khadka भक्तपुरबाट हुनुहुन्छ, बधाई छ हरिजीलाई। फिफ्थ, ओके, यो कर्नरमा को हुनुहुन्छ है त? को लकी विनर यो कर्नरमा लुकेर बस्नु भएको छ? उहाँ हुनुहुन्छ बिरौट आचार्य हार्डवेयर बिरौटा, बधाई छ। सिक्स्थ लकी विनर यो कर्नरमा को हुनुहुन्छ? अमृत पुस्तक भण्डार वीरगञ्जबाट हुनुहुन्छ। And the seventh and final weekly lucky draw winner, सातौँ विकली लकी ड्रको बिचबाट निकाल्छु है त, विनर हुनुहुन्छ टेन्डेल हार्डवेयर बनेपाबाट, धेरै धेरै बधाई। सो हाम्रो विकली लकी ड्र पछि अब हामी गर्न गइरहेका छौँ बाई मन्थली लकी ड्र, जता हामीले पाउनेछौँ एकजना भाग्यशाली विजेता। Let's start. Okay, चारैतिरबाट सफल गर्दै, ओके, लास्ट बक्सको एन्डमा एकजना मेरो औँलामा अल्झिनु भयो, उहाँको भाग्यले अल्झाएर ल्याएको छ। The bakery cafe नयाँ बानेश्वर, बानेश्वर निवासीहरूको one of the favourite restaurant हो जस्तो लाग्छ मलाई, होइन? अलराइट, सो अब नेक्स्ट हामी मन्थली लकी ड्र गर्न गइरहेका छौँ। एकजना भाग्यशाली विजेता पाउनेछौँ। वासिङ मसिन छ, Weber washing machine, and we have the winner Prabha Devi Maharjan ललितपुरको आज हाम्रो मन्थली लकी ड्र विनर हुनुभएको छ। धेरै धेरै बधाई। So guys, with this we got our 9 winners, 7 weekly winners, 1 bi-monthly and 1 monthly winner. So सबै 9 जनालाई धेरै धेरै बधाई। सो गाइज, यसै गरी तपाईँहरू पनि लकी हुन चाहनुहुन्छ भने just be the part of this campaign. Kantipur subscribe and drive. Subscribe any one of our newspaper, Kantipur Dainik or Kathmandu Post. अनि तपाईँको नाम समावेश हुनेछ यो बक्समा। अनि every Thursday through Call Kantipur तपाईँ हुनुहुनेछ the lucky one. So with this note, आजको हाम्रो एपिसोडबाट we are taking a leave. You guys just keep on watching Kantipur TV HD because we will see you tomorrow, and also just try out your luck through Kantipur Subscribe and Drive. Bye bye. We'll see you tomorrow.